अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 खाँचीकोटमा रहेको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको सुपादेउराली मन्दिर पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। प्राकृतिक रूपमा पनि मन्दिर क्षेत्र मनमोहक छ। मन्दिरको पूर्वमा खस्ने झरना र खोलाको छङछङ आवाजले त्यो बाटो भएर आवतजावत गर्ने यात्रुको मन लोभ्याउँदछ। जिल्लाको मुख्य सडक खण्डमा रहेको मन्दिरको दर्शन अधिकांश यात्रुले झरेर पनि गर्ने गर्दछन्। मन्दिर दर्शन गर्न भारतको गोरखपुरबाट आएका दिपान मिश्राले यस मन्दिरको चर्चा भारतका अधिकांश क्षेत्रमा भएकोले आफू पनि साथीहरूसहित दर्शन गर्न आएको बताए। सुपादेउराली मन्दिरमा दिनदिनै बढेको भक्तजनबाट मन्दिरमा लाखौँ भेटी उठ्ने गरेको छ। मन्दिरमा चढाएको भेटीबाट 10 निजी शिक्षक राखेर विद्यालय सञ्चालन गरिएको छ। मासिक रूपमा सन्धिखर्क खाँचीकोटको आदर्श माध्यमिक विद्यालयमा 70,000, सिद्धगङ्गा 2 को शान्ति आधारभूत विद्यालयमा 62,500, सीता आधारभूत विद्यालयमा 21,600 र देउराली आधारभूत विद्यालयमा 11,600 खर्च हुने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यो बाहेक अन्य गाउँका विकास निर्माणमा पनि खर्च हुने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष फर्शबहादुर केसीले बताउनुभयो। यो बाहेक अन्य गाउँका विकासमा पनि मन्दिरको भेटीबाट खर्च हुने गरेको उहाँको भनाइ छ। प्राकृतिक रूपमा अत्यन्त रमणीय र शान्त स्थानमा रहेको यस मन्दिरमा मनोकांक्षा पूरा हुने विश्वासका कारण दैनिक ठूलो सङ्ख्यामा दर्शनार्थी आउने गरेका छन्। धन कमाउन भारत जानुभन्दा पहिला अर्घाखाँचीका एक व्यक्तिले सुपामाईसँग राम्रो जागिरको लागि प्रार्थना गर्दै भारत गएको र सोही अनुसारको जागिर पाएर धन कमाएको, तर फर्केर आउँदा भेटी नचढाई मन्दिरमाथिको जङ्गलको बाटो हुँदै जान लाग्दा जङ्गलको बीच बाटोमा सुपामाईले पहाडको चट्टानमा ती व्यक्तिलाई टाँसेको किंवदन्ती रहेको मन्दिर संरक्षणको काम गर्दै आउनुभएका सिद्धगङ्गा नगरपालिका 2 का भीमबहादुर गुरुङको भनाइ छ। मुख्य पर्यटकीय क्षेत्र बन्दै गए पनि यस क्षेत्रका सडकहरू जीर्ण छन् भने सवारी साधन पार्किङको उचित व्यवस्था हुन नसक्दा समस्या हुने गरेको छ। यस्तै सुपादेउराली मन्दिर नजिकै रहेको नरपानी डाँडा चिसो हावा र चिसो पानीले प्रसिद्ध छ। यहाँबाट धेरै हिमाल देख्न पाइन्छ। मनमोहक दृश्यहरू देख्न पाइने हुँदा रूपन्देही, पाल्पा, दाङ, प्युठान, गुल्मी, कपिलवस्तु, नवलपरासी, रोल्पा, सल्यान लगायतका जिल्ला तथा छिमेकी देश भारतबाट धेरै मात्रामा पर्यटक आउने गरेका छन्। अर्घाखाँचीबाट सागर महतको सहयोगमा सुरभि मिडियाको रिपोर्ट।